अध्यक्षज्यू, सम्मानित डाक्टर जीएस योञ्जनज्यू, प्रमुख अतिथि, सञ्चालक समितिका उपाध्यक्ष सचिवज्यू, सञ्चालक समितिका सदस्यज्यूहरू र यस संस्थामा कार्यरत कर्मचारीगण तथा अन्य उपस्थित महानुभावहरू सबैमा संस्थाको तर्फबाट हार्दिक स्वागत तथा अभिनन्दन टक्र्याउँदछु। आजको यो अत्यन्त सुखद अवसरमा हाम्रो संस्थाका पूर्व अध्यक्ष तथा सल्लाहकार डाक्टर जीएस योञ्जनज्यूलाई भारत सरकारद्वारा प्रदान गरिने प्रतिष्ठित पद्मश्री पुरस्कारबाट विभूषित हुनुभएको अवसरमा सम्मान तथा बधाई ज्ञापन गर्न हामी यहाँ भेला भएका छौँ। यो सम्मान डाक्टर जीएस सरको शिक्षा, साहित्य, सामाजिक सेवा तथा समाज उत्थानका क्षेत्रमा पुर्याउनु भएको अतुलनीय योगदानको कदर हो। उहाँको यस उपलब्धिले सम्पूर्ण गोर्खा समुदाय, दार्जिलिङ कालिम्पोङ क्षेत्र तथा देशभरिका नेपालीभाषी समुदायलाई गौरवान्वित बनाएको छ। हाम्रो संस्थाको लागि डाक्टर योञ्जन सर केवल एक प्रतिष्ठित व्यक्तित्व मात्र नभई मार्गदर्शक पनि हुनुहुन्छ। पूर्व अध्यक्षको रूपमा उहाँले संस्थाको विकासमा महत्त्वपूर्ण योगदान दिनुभएको छ भने हाल सल्लाहकारको रूपमा उहाँको अनुभव, ज्ञान र प्रेरणाले हामीलाई निरन्तर मार्गदर्शन गरिरहनु भएको छ। New Himalayan Multipurpose Cooperative Society लिमिटेडको तर्फबाट उहाँलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। उहाँको यस उपलब्धिले हामी सबैलाई समाजसेवा, इमान्दारी र समर्पणका साथ कार्य गर्न प्रेरणा प्रदान गरिरहोस् भन्ने कामना गर्दछु। फेरि एकपटक आदरणीय डाक्टर जीएस योञ्जन सरलाई हार्दिक बधाई तथा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई धन्यवाद ज्ञापन गर्दछु।
हवस्, यति हो है।
साथै यो मायाको चिनो, सानो माया
हो, thank you so much. सानो चिटिक्क परेको राम्रो लाग्यो।
यस संस्थाका उपाध्यक्ष श्री तुलाराम शर्माज्यूलाई यो सम्बर्धना पत्र पनि हाम्रो पद्मश्री डाक्टर जीएस योञ्जन सरलाई प्रदान गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु। र यो उहाँलाई प्रदान गर्नुभन्दा अगाडि म यो सम्बर्धना पत्रलाई पढ। सहकारी संस्था लिमिटेड परिवारको तर्फबाट यहाँलाई भारत सरकारद्वारा प्रदान गरिएको प्रतिष्ठित पद्मश्री पुरस्कारबाट सम्मानित हुनुभएकोमा हार्दिक बधाई तथा सम्बर्धना व्यक्त गर्दछौँ। एक प्रख्यात वातावरणविद, शिक्षाविद तथा समाजसेवीको रूपमा वातावरण संरक्षण, शिक्षा प्रवर्धन तथा सामाजिक सेवाको क्षेत्रमा यहाँले पुर्याउनु भएको अतुलनीय योगदानलाई कदरस्वरूप प्रदान गरिएको यो पुरस्कारले सम्पूर्ण दार्जिलिङ पहाडी क्षेत्रलाई गौरवान्वित तुल्याएको छ। हाम्रो संस्थाको स्थापना कालदेखि नै प्रमुख सल्लाहकारको रूपमा यहाँले प्रदान गर्नुभएको मार्गदर्शन र प्रेरणाप्रति हामी हार्दिक कृतज्ञता व्यक्त गर्दछौँ। यहाँको दूरदर्शी सोच, समर्पण र सेवाभावले हामीलाई निरन्तर प्रेरित गरिरहनेछ। यस गौरवमय अवसरमा यहाँप्रति उच्च सम्मान व्यक्त गर्दै सुस्वास्थ्य, दीर्घायु तथा आगामी दिनहरूमा अझ उत्कृष्ट सेवा र सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछौँ। हार्दिक सम्मान तथा शुभेच्छासहित।
र विशेष भारत सरकारद्वारा गत 25 मई 2026 को दिन पद्मश्री पुरस्कारद्वारा सम्मानित हुनुहुने हाम्रा गौरव पद्मश्री श्री जीएस योञ्जन सरलाई हिमालयन सहकारी संस्थानले आयोजन गरेको सम्बर्धना कार्यक्रममा मेरो व्यक्तिगत स्वागत र साथै हिमालयन मल्टिपर्पज कोअपरेटिभ सोसाइटीको तर्फबाट अभिनन्दन टक्राउँदछु। विशेष अब उहाँ विशेष शिक्षा क्षेत्रमा, पर्यावरण क्षेत्रमा उहाँको सङ्घर्ष आजदेखिको चाहिँ होइन।
हामी स्कुल पढ्दादेखि, सानै क्लास पढ्दादेखि नै उहाँको नाम सुवास सुनेको। उहाँ त पहिला कलकत्ता कुन चाहिँ कलेजमा, हुगलीमा नि हजुर उहाँ कार्यरत हुनुहुन्थ्यो भनेर मैले सानै क्लासमै सुनेको।
Hooghly government college, Hooghly government college.
अब त्यति बेलाको अब सम्झिनु न कहिलेको कुरा हो यो, 70भन्दा अगाडि नै हो है।
हजुर, 70देखि 76सम्म।
त्यति बेलादेखि सुनेको। फेरि हाम्रो त्यति बेला डक्टर उहाँ मात्रै हो, डक्टरेट हुने। त्यसले गर्दा उहाँको नाम सुवास त्यति बेला सुनेको। उहाँको एकदमै अथक परिश्रम शिक्षाको क्षेत्रमा उहाँले उहाँदेखि आएर फेरि यता विभिन्न कलेजहरूमा उहाँले प्रिन्सिपल गर्नुभयो र अन्तिममा आएर चाहिँ कालिम्पोङ कलेजमा उहाँ प्रिन्सिपल भएर यो कलेजलाई धेरै माने एउटा रुग्ण अवस्थादेखि एकदम राम्रो अवस्थामा कतिजनालाई उहाँले कलेजमा एपोइन्टमेन्ट दिलाएर, उहाँको व्यक्तिगत प्रयासमा एपोइन्टमेन्ट दिलाएर कतिजना नानीहरूलाई शिक्षा दिएर उहाँले ठुल्ठुलो अहोदामा पुर्याउनुमा उहाँको ठुलो हात छ। त्यति मात्र होइन, हाम्रो यो दार्जिलिङ, कालिम्पोङ, डुवर्स सबै भेगहरूमा उहाँको ठुलो अवदान छ। त्यति मात्र होइन, हाम्रो यो संस्थाको पनि उहाँ भूतपूर्व अध्यक्ष हुनुहुन्छ। उहाँकै प्रेरणामा, उहाँकै गाइडमा हामीले धेरै अब कार्यक्रमहरू गऱ्यौँ, कतिवटा सक्सेसफुल कार्यक्रमहरू गऱ्यौँ र उहाँ यस्ता व्यक्तित्व हुनुहुन्छ। उहाँलाई हाम्रो एकदमै हार्दिक सम्बर्धना ज्ञापन गर्दछौँ र आउने भविष्यमा उहाँको एकदमै उज्जवल दीर्घायु होस्, चिरायु होस्, सुस्वास्थ्य रहनुहोस् र उहाँको परिवारमा पनि सुस्वास्थ्यताको कामना गर्दै मेरो यो छोटो वक्तव्य यही समाप्त गर्छु।
बराइज्यू अनि आजका मुख्य अतिथि आदरणीय हाम्रा आरपी तामाङज्यू र हाम्रा यहाँ तुलाराम शर्माज्यू र उपस्थित सबै मेरो भाइहरू अनि भाइ बहिनीहरू, सबैभन्दा पहिले चाहिँ म त अब यही कोअपरेटिभकै मान्छे हो, यही मल्टिपर्पजकै मान्छे म हो र त्यसले गर्दाखेरि हामीभित्र पूर्ण रूपले एकअर्कामा परिचित त छौँ नै, तर पनि कतिवटा अब मेरो काम कुरो चाहिँ बढ्दै गएको हुनाले काम कुरोको डाइमेन्सन भन्छ। डाइमेन्सन भने चाहिँ length, breadth and depth and height, यो चारवटा। डेप्थ पनि, हाइट पनि, लेन्थ पनि, ब्रेथ पनि एकदमै बढ्दै गयो भने चाहिँ म यहाँ अफिसियल रूपमा चाहिँ बसिरहनु म असमर्थ भएँ। अन्त फेरि सधैँभरि मैले नै चेयरम्यान गरिबस्नु पनि अलिक सुहाउँदैन, मैले अरूहरूलाई पनि छोड्नुपर्छ। अन्त जसले अहिले बराल साहबले त्यो भार चाहिँ अहिले निभाउनु हुँदैछ र विशेष गरी अझ तपाईँहरूले फेरि मलाई सम्झियो नि यो पद्मश्री प्राप्त गरेकोमा चाहिँ जुन चाहिँ सम्बर्धना कार्यक्रम यहाँ तपाईँहरूले गर्नुभयो, यसको लागि म धन्यवाद दिन्छु। जुन सम्मान मलाई दिनुभयो यसको लागि म धन्यवाद दिन्छु। त अब यो सम्बन्धमा मैले भन्नुपर्ने पहिला कुरा चाहिँ के छ भनेदेखि चाहिँ मैले जति पनि कामहरू गरेँ पहाडको निम्ति, यो पहाड चाहिँ अब हाम्रो देशकै एउटा अभिन्न अङ्ग भएकोले पहाडको निम्ति कुनै राम्रो काम गर्नु नै देशको निम्ति गर्नु भनेर बुझिन्छ। जस्तो अरुणाचलको चिफ मिनिस्टरहरूले, गभर्मेन्टले, स्टेट गभर्मेन्टले जे काम अरुणाचलको लागि गर्छ त्यो चाहिँ देशकै लागि गरेको भनेर बुझ्न सकिन्छ। इभन दिल्ली स्टेटमा पनि जति पनि त्यहाँको चिफ मिनिस्टरले गर्छन्, इभन प्राइम मिनिस्टरहरू छन् त्यहाँ है, उनीहरूले जे काम गर्छन् दिल्लीकै देशकै लागि भनेर गरेको भनेर बुझ्नुपर्छ। त्यस्तो हिसाबले अब मैले यहाँ काम गरेँ भनेर यहीँको लागि मात्रै भनेर चाहिँ बुझिँदैन, यसको ठुलो अर्थ हुन्छ, देशको लागि गरेको भनेर बुझिन्छ। अनि देशको लागि चाहिँ फेरि यस्तो हुन्छ कि अब देशको कतिवटा नीति हुन्छ, जस्तो नेसनल पोलिसी अफ इन्डिया भन्छ। अब इन्डिया गभर्मेन्ट हाम्रो चाहिँ के छ भने यहाँ चाहिँ मैले हेरेको हो, त्यहाँ जम्मै राज्यहरूमा एउटै प्रकारको मान्छेहरू छ, एउटै प्रकारको गभर्मेन्ट छ। मैले हेरेको चाहिँ कति धेरै कुराहरू त्यो गभर्मेन्टले याद गर्दैन। हाम्रो यो पश्चिम बङ्गालको त झन् कुरै नगरौँ, अनि मान्छेले पनि याद गर्दैन।
गभर्मेन्टले पनि, स्टेट गभर्मेन्टले पनि याद गर्दैन, मान्छेले पनि याद गर्दैन। जुन चाहिँ भारत सरकारले जुन चाहिँ नीति बनाएको छ, पोलिसी भन्छ, त्यो यादै गर्दैन ठ्याक्कै। अन्त त्यत्तिकै त्यो पोलिसी सरेर जान्छ। अब यस्तो हुन्छ, इन्डियामा भारत सरकारमा जुन चाहिँ अब प्रेसिडेन्ट अहिले हुनुहुन्छ, प्राइम मिनिस्टर हुनुहुन्छ, भाइस प्रेसिडेन्ट हुनुहुन्छ है, स्पिकर हुनुहुन्छ र council of minister, cabinet minister छन्। त उनीहरूमा सबै त म भन्दिनँ, 60%देखि लिएर 70%ले चाहिँ कस्तो प्रकारले सोच्छ भने उनीहरू फेरि पुरै देश विदेश घुमेको व्यक्तिहरू, पुरै देश विदेश पुरा घुम्छन्। त्यो घुम्ने जुन चाहिँ प्रोग्राम छ त्यो चाहिँ अफिसियल ड्युटी नै हो। फेरि भारत सरकारबाट यति मात्रै टाँसिएर चाहिँ नबस, तिमीले जुन चाहिँ अब जस्तो स्वास्थ्यको क्षेत्रमा गर्दैछौ भने अहिले अमेरिकाले कुन खालको स्वास्थ्य प्रणाली निकालेको छ, कुन खालको फाइदाहरू अमेरिकन सरकारले चाहिँ सबैलाई पुग्ने हिसाबको कार्यक्रम निकालेको छ, त्यो स्टडी गरेर आऊ। त्यहाँ तिमी जापानमा पनि जाऊ, तिमी साउथ कोरियामा पनि जाऊ, अनि फेरि तिमीले गरिब नै भयो भने बङ्गलादेशलाई पनि हेर एकताल, गरिब नै भयो भने नेपाललाई पनि गएर बुझिहेर, गरिबै भयो भने कोही बेला त्यो भित्र बहुमूल्य चिज लुकेको हुन्छ, बहुमूल्य आइडिया लुकेको हुन्छ, जुन कुरो हामीलाई याद छैन भन्ने हिसाबले गभर्मेन्ट अफ इन्डियाले ती जम्मै क्याबिनेट मिनिस्टरहरूलाई यो प्रेसिडेन्ट त अब भइगयो, प्राइम मिनिस्टर त भइहाल्यो, देश विदेश घुम्नु पठाउँछन्, बुझ्नुभयो? त उहाँ घुमेर आएपछि उनीहरूको मनमा चाहिँ के हुन्छ भने प्रतिक्रिया चाहिँ, रियाक्सन चाहिँ, आमामामा आज त म राजस्थानबाट म के अरे राजस्थानबाट म एमपी भएर यहाँ अहिले इन्डिया गभर्मेन्टमा एउटा क्याबिनेट मिनिस्टर भएको छु। सपोज स्वास्थ्यको क्षेत्रमा अब एउटा उदाहरणको निम्ति मैले त के देखेँ अमेरिकामा, जर्मनीमा के देखेँ, युरोपियन कन्ट्रीमा के देखेँ, जापानमा के देखेँ भन्ने हिसाबले उसले त्यो ज्ञान लिएर आएको हुन्छ। त्यति बेला उसको मनमा के उब्जिन्छ भनेदेखि चाहिँ अब मैले पनि भारतलाई पनि त्यही ओहदामा पुर्याउने, त्यही पोजिसनमा पुर्याउने, बिचरा मेरो जनताहरू त गरिबीको चपेटमा बसिरहेको छ। इकोनोमिक रिसोर्सेस जुन चाहिँ नेचुरल प्राकृतिक रिसोर्सेस हाम्रोमा यति थुप्रो छ, धनी हुँदाहुँदै पनि अर्कोपट्टि चाहिँ गरिबीको चपेटमा हाम्रो मान्छेहरू बसिरहेको छन्, डेभलपमेन्ट हुन सकेको छैन। अनि डेभलपमेन्ट हुनुपर्ने जुन चाहिँ ज्ञान छ त्यो ज्ञान हामीलाई उपलब्ध छैन। त्यो उपलब्ध हुनुलाई त्यही खालको के अरे भौतिक के भन्छ आधारहरू भन्छ, यसलाई भन्छ इन्फ्रास्ट्रक्चर अङ्ग्रेजीमा, त्योहरू बनाउनु पऱ्यो, त्यो छैन हाम्रोमा भन्ने हिसाबले एक दिन चाहिँ अब म यस्तो खालको प्लानिङ बनाउँछु, अब जम्मै प्राइम मिनिस्टरसँग मिलेर, प्रेसिडेन्टसँग मिलेर, जति पनि एक्सपर्टहरू छन् हेल्थ एक्सपर्टहरू, उनीहरूसँग मिलेर यस्तो खालको म एउटा प्लान बनाउँछु, long range plan, long term plan, कि 10 वर्षभित्रमा चाहिँ या त 15 वर्षभित्रमा चाहिँ भारत पनि त्यही स्थानमा पुग्ने जुन स्थानमा आज अमेरिका पुगेको छ। यस्तो हिसाबले उनीहरूले सोध्छन् र त्यही हिसाबले प्लान प्रोग्राम चाहिँ बनाउँछ इन्डियाको लागि, दार्जिलिङको लागि पनि बनाउँछन्। तर त्यो प्लान प्रोग्राम त दार्जिलिङ चाहिँ किन आउँदैन भनेदेखि चाहिँ उसले त्यो सेन्ट्रल गभर्मेन्टको जति पनि स्किम्सहरू हुन्छ, सेन्ट्रल गभर्मेन्ट स्किम्स भनेर अहिले इन्टरनेटमा पुरा पाइन्छ बुझ्नु, उनीहरूले इन्टरनेटमा फ्याँक्छन्, तर हाम्रो मान्छेले पढ्दै पढ्दैन इन्टरनेटमा। कसोमा कि त मोबाइल हुँदैन, कि त मोबाइल चार्ज भएको हुँदैन, कि त बिजुली हुँदैन, कि त मोबाइल रिचार्ज गर्नु उनी सक्दैन, यस्तै हिसाबको छ यहाँ चाहिँ। अनि फेरि त्यो मोबाइलमा जुन चाहिँ आउँछ इन्टरनेट, अब त्यसमा कतिवटा डिफिकल्टी छ पढ्नु, आँखामा एकदम स्ट्रेन पर्छ, त्यो मसिनो अक्षरमा देखेको हुन्छ हो। र यो चाहिँ एकदम यस्तै प्रिन्टेड हार्ड भन्छ, प्रिन्टेड फर्ममा चाहिँ हामीलाई उपलब्ध हुनुपर्छ। अब यो प्रिन्टेड फर्ममा चाहिँ फेरि उपलब्ध हुनुपर्ने, तर त्यो हुन सकेको छैन। यसरी यो प्रिन्टेड फर्ममा चाहिँ यो मोबाइलको इन्टरनेट एडुकेसन चाहिँ प्रिन्टेड फर्ममा यस्तो आयो भने चाहिँ हामीलाई पढ्नु सुविस्ता हुन्छ, जति ताल पढ्दा पनि हुन्छ, बेसी घरिघरि त्यो मोबाइल थिचिरहनु पर्दैन हो। त्यो पछि फेरि एउटालाई पढेर ए यो तिमीले पनि पढ भनेर त्यसमा पास गर्दा भइहाल्छ, मोबाइल पास गर्नु त भएन, त्यो त त्यहीँ फेरि बन्द भइहाल्छ। यो मोबाइल र मोबाइल बेस्ड एडुकेसन र यो हार्ड कपी एक्चुअल जुन चाहिँ डकुमेन्ट बेस्ड एडुकेसन चाहिँ आकाश पातालको फरक छ। यो हाम्रो मान्छेले स्टडी नै गरेको छैन। इभन बङ्गालको चिफ मिनिस्टरले पनि स्टडी गरेको छैन, माथि माथि उनीहरू बगिन्छ, अहिले भ्याउँदैन भन्नु केही छैन, उनीहरू आफ्नै तालमा हिँडिरहेको छ, आफ्नै तालमा बिजी भएर बसिरहेको छ।
आफ्नै हिसाबको प्लान प्रोग्राम उनीहरूले निकालेर त्यसमै उनीहरू चलिरहेको छ। अन्त जुन चाहिँ यो मूल कुरो भित्र कतिवटा रहस्यहरू छ, त्यो चाहिँ त्यत्तिकै अवलित अवस्थामा बसेको हुन्छ। लास्टमा चाहिँ सफरर चाहिँ आम जनता, उसले जुन पाउनुपर्ने शिक्षा त्यहाँ पाएन, बुझ्नुभयो? मोबाइल त छ नि, तर मोबाइलबाट पनि सबै कुरो उपलब्ध चाहिँ हामीलाई हुँदैन। त यति बेला चाहिँ अब स्टेट गभर्मेन्टको रोल आउँछ। स्टेट गभर्मेन्टले चाहिँ यिनीहरूको जुन चाहिँ इन्फर्मेसन डिपार्टमेन्ट भन्ने छ, उही पनि छ कालेबुङको लागि, दार्जिलिङको लागि, प्रत्येक सब डिभिजनमा। यो चाहिँ खालि पोलिटिकल मात्रै गर्छ। आज चिफ मिनिस्टरले कहाँ भाषण दियो, के भन्यो, त्यति मात्रै। यहाँ चाहिँ जस्तो हाम्रो रुरल, अब रुरल डेभलपमेन्टमा अब अलैँची खत्तम भएर गयो, अदुवा खत्तम भएर गयो, सुन्तला खत्तम भएर गयो, जम्मै रोग लागेर खत्तम भएर गयो। त्यसको उपचार चाहिँ के हो? त्यो उपचारको उपायहरू, त्यसलाई उपचार हटाउने संस्थाहरू, इन्फ्रास्ट्रक्चर भन्छ, पेस्ट एन्ड डिजिजलाई हटाउने साइन्टिस्टहरू यहाँ बनाउनु पर्ने, त्यो चाहिँ कुरा गर्दै छैन। डेभलपमेन्टपट्टि जिरो। रुरल डेभलपमेन्ट या त बजार, यो सहरी खण्डको अर्बन डेभलपमेन्ट भन्छ, त्यतापछि यिनीहरूको थिङ्किङ नै छैन, जिरो। सेन्ट्रल गभर्मेन्टले त बनाइदिएको छ, एक्सपर्टहरू उनीहरूले राखेर पुरै राम्रो बनाइदिएको छ, तर जब स्टेटमा आउँछ त्यहीँ नै त्यो आएर त्यत्तिकै सडेर जान्छ, वर्षौँ वर्षौँ त्यहाँ बस्छ, कुनै चिफ मिनिस्टरले त्यो उठाउनै होइन। यो खालको यहाँ थुप्रो यस्तो खालको ग्याप्सहरू छ, कम्युनिकेसन ग्याप भनौँ, नलेज ग्याप भनौँ, थुप्रो छ। त्यसले गर्दा 1947देखि यता अहिले झन्डै 50देखि लिएर 26, झन्डै 76, अहिले झन्डै 80 वर्ष पुग्न आँट्यो भारत स्वतन्त्र भएको। र भारत स्वतन्त्र भएको, हामीले स्वतन्त्र, पोलिटिकल स्वतन्त्र भन्नु पऱ्यो, अङ्ग्रेजको हातदेखि हामी भारतको हातमा आएको यो भारत चाहिँ झन्डै 80 वर्ष पुग्न आँट्यो। तर डेभलपमेन्टमा चाहिँ अहिलेसम्म हामीले स्वतन्त्रको बेनिफिट चाहिँ पाएको छैनौँ। इन्डिपेन्डेन्ट इन्डिया जसलाई भनिन्छ, त्यसको बेनिफिट जुन चाहिँ हामीले पाउनुपर्ने अहिलेसम्म पाएको छैन। 10 भागमा एक भाग पनि पाएको छैन, यस्तो अवस्थामा छौँ। त यति बेला चाहिँ अब हामी को उठ्नुपर्ने भन्दाखेरि चाहिँ हामी जति पनि हामी सबै यहाँ बसेका पढेलेखाहरू छन्, अब हाम्रो जिम्मेवारी चाहिँ खालि अब एक छाक भात खायो, बेलुका खायो, बिहान खायो, बिहान खाजा खायो, फेरि भात खायो दिउँसो या त बेलुका खायो, त्यहाँदेखि फेरि सुत्यो, त्यो चाहिँ त्यति मात्रै होइन रहेछ। हाम्रो चाहिँ पुरै जिम्मेवार रहेछ। अलिकति जस्तो मैले पढ्नेहरूलाई म भन्दैछु, तिमीहरूले जति नै पिएचडी गर, म पनि पिएचडी हो, तिमीले क्लास 1देखि लिएर पास गर्दा गर्दै 10 पास गर्यो, कलेज पास गर्यो, युनिभर्सिटी पास गर्यो, एमएससी गर्यो, पिएचडी पनि गर्यो, त्यो चाहिँ कन्ट्रिब्युसन होइन नि फेरि, त्यो चाहिँ तिम्रो एचिभमेन्ट मात्रै हो। तिमीले जुन चाहिँ उपलब्धि गर्यौ आफ्नो शिक्षाको क्षेत्रमा, कन्ट्रिब्युसन भने चाहिँ समथिङ डिफ्रेन्ट, जुन चाहिँ मैले गरेको छु त्यही कन्ट्रिब्युसन चाहिँ मा मैले यो के अरे पद्मश्री पाएको। मैले पिएचडी गरेको पाएको होइन नि, यो चाहिँ मैले एमएससी गरेको पाएको होइन, यो म फर्स्ट क्लास फर्स्ट भएँ अरे त्यसमा पाएको होइन। जुन चाहिँ कन्ट्रिब्युसन मैले समाजलाई दिएँ, जुन कन्ट्रिब्युसन चाहिँ सरकारले पनि दिन सकेको थिएन, पश्चिम बङ्गाल, हामी त पश्चिम बङ्गालभित्र बसेका छौँ, जुन चाहिँ पश्चिम बङ्गाल सरकारले पनि दिन सकेको थिएन, म उठेर म अघि उठेँ। यो गभर्मेन्ट चाहिँ यो पहाडीहरूको विरुद्धमा रहेको गभर्मेन्ट हो। यो हाम्रो त यस्तो खालको अवस्था छ कि हाम्रो त सरकार नै छैन भन्ने जस्तो अवस्था अहिले पनि छैन। त अहिले चाहिँ भर्खरै मात्र जब यो बीजेपी सरकार आए बङ्गालमा, अब चाहिँ हामी एकदम खुसी छौँ। यो सरकार चाहिँ हाम्रो सरकार भनेर हामी मान्न सक्छौँ। त्योभन्दा अघि चाहिँ हाम्रो सरकारै थिएन, एकदम शत्रु, महाशत्रु। 1947देखि अहिलेसम्म जति पनि पश्चिम बङ्गाल सरकार आए, यसको सर्वेक्षण गर्नुपर्छ हामीले। पोलिटिकल क्षेत्रमा कति साह्रो दबाएको छ यहाँ, इकोनोमिक क्षेत्रमा कति साह्रो दबाएको छ यो सरकारले पहाडीहरूलाई, लिङ्ग्विस्टिक क्षेत्रमा भाषा घरिघरि त्यो बङ्गला भाषा यहाँ थोपिबस्छ यहाँ, डेभलपमेन्ट क्षेत्रमा कति दबाएको छ। यही कोअपरेटिभ सोसाइटीमा, यो cooperative society very important agency for overall development of the people, यसमा पनि कति दबाएको छ यिनीहरूले। एमेन्डमेन्टहरू नगरेर रुलमा यो पुगेन भने तिमीले कामै गर्न सक्दैनौ भन्ने खालको त्यहाँ रेस्ट्रिक्सन्सहरू लगाएर तमास। जुन चाहिँ पिपल भोइस छ, त्यो भोइस कसले यिनीहरूले सुन्ने होइन। डेभलपमेन्ट भनेको चाहिँ bottom upward, not up downward. Up down होइन, यो चाहिँ डाउन अप प्रोसेस हो। डाउन भनेको मतलब चाहिँ मेन सफरर चाहिँ मेन भुक्तभोगी स्टेक होल्डर भन्छ अङ्ग्रेजीमा, त्यो चाहिँ बटम लेभलमा बसेको हुन्छ। आम जनता चाहिँ मेन भुक्तभोगी हो। अनि उसको प्रब्लम के छ, त्यसको समाधान चाहिँ डेभलपमेन्ट भयो।
अनि यो माथि चाहिँ अब तिमीले चाहिँ माथिल्लो तहमा बस्ने गभर्मेन्टले चाहिँ पोलिसी बनाउनुपर्छ, नीति। त्यो तलदेखि उँभो जान्छ यो चाहिँ कुरा चाहिँ। त्यो माथिबाट उसले के सम्झ्यो या त्यो हुँदैन, त्यो चाहिँ मिसफिट हुन्छ, त्यो चाहिँ मिसप्लानिङ हुन्छ। यस्तो थुप्रो मिसप्लानिङ भयो भारतको यो पञ्चवर्षीय योजनामा पनि। प्लान त बनायो तर एकदम अप डाउन, अप डाउन भयो, not down up भयो। यो भित्र थुप्रै कुराहरू छ, त्यतापट्टि चाहिँ नजाउँ। त्यसले गर्दाखेरि चाहिँ आज हामी यत्रो 80 वर्ष पुग्दा पुग्दै पनि हामी यति साह्रो हामीलाई अत्याचार भएको छ यो पश्चिम बङ्गाल सरकारको तर्फबाट। आम जनता ठिक छ, जुन चाहिँ आम जनता छ हामीमा पिपल टु पिपल एकदम ठिक छ, भेरी गुड रिलेसन। मेरो पनि साथीहरू छ बङ्गालीहरू, राम्रो राम्रो छ एकदम। आम जनता अहिले बस्तीवाला बङ्गालको अरू कुनै भिलेजमा गयो भने यहीँकै भिलेज जस्तै गाउँवासी छ उनीहरू, एकदमै सरल शुद्ध हृदय भएको, स्वच्छ हृदय भएको, बुझ्नुभयो। तर जब when it comes to government system, governance system यति साह्रो खतम पश्चिम बङ्गालको गभर्मेन्ट चाहिँ पहाडीहरूको अगेन्स्टमा। किनभने अगेन्स्टमा गयो भने मैले खोजेँ यिनीहरू चाहिँ किन पहाडीको अगेन्स्टमा लागेको छ भनेर मैले सोचेको त नि। यस्तो रहेछ कुरा चाहिँ। पहिला चाहिँ अब अलिकति एनालिसिस गरौँ। बङ्गालमा दुई किसिमको बङ्गाली छ। एउटा चाहिँ उहिलेदेखि यहीँकै बसोबास गर्ने बङ्गाली भयो, इन्डिजिनियस कम्युनिटी भन्छ यिनीहरूलाई चाहिँ, इन्डिजिनियस बङ्गाली कम्युनिटी। उनीहरू चाहिँ यहाँको पुरा जोतदारहरू थिए, जोतदार, जस्तो बङ्किमचन्द्र भयो, शरतचन्द्र भयो, त्यति बेलाको राजा राममोहन राय भयो, उनीहरू चाहिँ एकदमै जोतदार जोतदार त्यति बेलाको हो। कतिले नोबेल प्राइज पनि पाए उनीहरूले। अनि जब यो वेस्ट बेङ्गल र इस्ट बेङ्गल बनियो पार्टिसनको टाइमदेखि चाहिँ के भयो भने यो इस्ट बेङ्गलमा बस्ने बङ्गालीहरू चाहिँ पुरा यो पश्चिम बङ्गालमा आउनु थाल्यो। अन्त यिनीहरूले क्याप्चर गर्यो पोलिटिक्स पनि, यहाँको डेभलपमेन्ट पनि, यहाँको चिफ मिनिस्टरको पोस्ट पनि, क्याबिनेट मिनिस्टरको पोस्ट पनि जम्मै यिनीहरूले क्याप्चर गर्यो। यो कुरो कसैले स्टडी गरेकै छैन यहाँ चाहिँ, यिनीहरूले क्याप्चर गरे जम्मै। अहिले यहीँकै बङ्गालीहरू पनि उहिलेको बङ्गालीहरू नभएर भइरहेको छ हामी जस्तै, यिनीहरूले क्याप्चर गरिदियो जम्मै। यो ममता यो बङ्गलादेशको, ज्योति बसु बङ्गलादेशको, त्यो विधानचन्द्र राय भने बङ्गलादेशको, जम्मै चिफ मिनिस्टरहरू। अनि यिनीहरू चाहिँ त्यो मुस्लिमहरूसँग बसेको कि चलाक चतुरको भण्डार छ यिनीहरू चाहिँ। उहिलेको बङ्गालीहरू चाहिँ हामी जस्तै छ, एकदम लाटा सिधा। त यो कुरोहरू हामीले याद गर्नुपर्छ। र अहिले बङ्गाल, अहिले यहाँ सिलगढीमा हेरौँ, यो अशोक भट्टाचार्यले के गर्यो भने उसले भोट ब्याङ्क बनाउने हिसाबले, भोट ब्याङ्क बनाउनु त एउटा कुरा मात्रै हो उसको पोइन्ट चाहिँ बङ्गालीको पपुलेसन चाहिँ सिलगढीमा बढाएर नेपालीलाई चाहिँ माइनोरिटी बनाउने मेन उद्देश्य चाहिँ उसको त्यो थियो। ए भाइ, यो यहाँ पछि कुराहरू अलिकति दुई चार पैसाको लागि यहाँ काम गरेर मात्रै हुँदैन, हामीले क्या धेरै कुरा सोच्नुपर्छ। त्यसले के गर्यो, बङ्गलादेशीहरूलाई बोलायो, यसले भर्चुअली बोलाएर सिलगढीमा आज आएको, भोलिपल्ट रासन कार्ड पनि जमिनको पर्चापत्ता पनि हातमा, अन्त ऊ सिटिजन भइहाल्यो। सिलगढीमा अस्ति बागवीर गुरुङको स्ट्याचु अनावरण भयो, त्यस्तै त्यो प्रेम के अरे प्रधान, हाम्रो प्रधान नगरको उहाँको स्ट्याचु अनावरण भयो। त्यहाँ सिलगढीको नेपालीले त्यो गर्नु चाहिँ किन बाध्य भयो? त्यो बाध्य भएर गरेको त्यो चाहिँ स्ट्याचु, त्यो रहरले गरेको चाहिँ होइन नि। फेरि यिनीहरूले मिचिसक्यो। 1831 सालको त्यो ब्रिटिसको टाइमको ग्याजेटियर भनेको चाहिँ इयरली उनीहरूले रिपोर्ट निकाल्छ एउटा, हेऱ्यो भने सबभन्दा पुरानो बासिन्दा चाहिँ नेपालीहरू सिलगढीमा, लेप्चा, भोटिया, शेर्पा, नेपाली अनि त्यहाँको आदिवासीहरू थियो। बङ्गाली भनेको त ब पनि थिएन त्यहाँ। अनि जम्मै सिलगढीको के अरे जमिनहरू चाहिँ खेतबारी चाहिँ सबै नेपालीहरूको थियो। यो पुण्य प्रधान भन्ने यो प्रधान नगर, ऊ एकदम जोतदार मान्छे, यो बागवीर गुरुङ जोतदार मान्छे, चम्पासरीमा एउटा राइनी रेडी, ऊ जोतदार मान्छे। अन्त पछि के भयो भने अब हाम्रो त्यो नेपालीहरूमा चाहिँ मैले यसो त्यहाँ विचार गर्दाखेरि चाहिँ किन नेपालीहरू हराउँदै गयो भनेर चाहिँ त्यति बेला त अब जोतदार जोतदार थियो, यो जोतदार चाहिँ अहिले फेरि किन चाहिँ यसरी अलिकति नेग्लिजिबल स्टेटमा अवस्थामा आयो भनेर मैले यसो हेर्दाखेरि चाहिँ अब जोतदार त भयो, तर उनीहरूमा एडुकेसन थिएन रहेछ। एडुकेसन सिलगढीको कुनै अब एकजना त थियो, जस्तो महाभारत सुब्बा, जर्ज महाभारत सुब्बा भन्ने थिए, उनी सिलगढी म्युनिसिपालिटीको फर्स्ट चेयरम्यान पनि भए, एमएलए पनि भए है। त्यहाँदेखि अहिले उनको नाममा महाभारत हाई स्कुल भन्ने बनाएर अहिले चल्दै नै छ। तर ऊ एक्लै भएर त भएन नि त, अब निकै बहुसङ्ख्यामा निस्किनु पऱ्यो नि त। त्यो बहुसङ्ख्यामा चाहिँ हाम्रो निस्किदिएन। अनि फेरि अब अघि मैले सुनेको थियो बागवीरको जति पनि छोराहरू थिए, चार पाँच भाइ छोराहरू सबै मतवाला फेरि यस्तो भइदियो। छोराले बाउको महत्त्व बुझ्नु सकेन, त्यो खेतको जोतहरूको महत्त्व बुझ्नु सकेन। अनि सबै बाउ मरेपछि बेच्दै खाँदै बेच्दै खाँदै त्यति बेला बेच्दाखेरि चाहिँ बङ्गलादेशीहरूले चान्स लिइहाल्यो, उसले लिइहाल्यो जमिन। बङ्गलादेशीले जम्मै चान्स लिइहाल्यो। यता पाहाडको नेपालीको पैसै थिएन किन्ने। अहिले पो गत लास्ट 20-30 इयर्समा चाहिँ यहाँ पाहाडको नेपालीहरूले पनि अब अलिकति पैसावाला भएपछि चाहिँ अन्त उनीहरूले जमिन किन्नु थालेको। अन्त सिक्किमको त पैसा पुरै छ। जब 1975 सिक्किम भारतमा मर्जर भयो, पैसा त खोलाको खोला बगे जस्तै सिक्किममा अहिले खोला बगे जस्तै छ त्यहाँ, जति कमाए पनि सकिन्छ त्यहाँ। अन्त सिक्किमकोहरूले पुरै त्यहाँ जमिन लिइसकेको छ अहिले, बुझ्यो। अब त्यति बेलाको टाइममा चाहिँ सिक्किमको नेपाली त्यहाँ पुगेको भए चाहिँ बागवीरको जुन चाहिँ जमिन थियो, जोतहरू, यो प्रधानको चम्पासरीको है, सबै हाम्रोले लिने थियो होला। त्यो भइदिएन नि। अनि छोराहरू त्यस्तो भइदियो, छोराहरू काम लागेन, अन्त बुढो त मरिहाल्यो त्यहाँ। अन्त बङ्गलादेशीहरूले त्यहाँदेखि फेरि जब सिपिएम गभर्मेन्ट आयो फेरि यसले जबरजस्ती पनि रोकेको छ हाम्रो जमिनहरू, फेरि जबरजस्ती गुन्डाहरू लगाएर नाना प्रकारले नेपालीलाई चाहिँ पोलिटिकली विक, इकोनोमिकली विक, त्यहाँको बासिन्दा हामी उहिलेको प्रथम बासिन्दा, त्यसलाई फेरि नामसितै मेटाउने जस्तो इएफआरको जुन चाहिँ इमेज छ ममताले जडैसितै उखेल्ने काम गरेको थियो, तर मैले रोकेँ। अहिले भर्खर चिफ मिनिस्टरले 1000 इएफआर चाहिँ अब भर्ती गर्ने भएको छ। मेरो ठुलो उपलब्धि भएको छ यहाँ चाहिँ। मैले 2019देखि इएफआरको कुरा मैले निकालेको त्यो भयो। र त्यसले गर्दाखेरि चाहिँ जतिवटा सरकार आयो बङ्गालमा हाम्रै विरुद्धमा सेन्ट्रलले जतिवटा स्किम हाम्रो लागि पठायो, उसले नै च्याप्पा पोखरेर राखेको राखेको त्यहीँ सऱ्यो, त्यहीँ मऱ्यो, त्यहीँ हरायो। त्यो हामीले कहिले त्यो स्किमहरू यहाँ पाएन। आज अदुवा खत्तम भयो हाम्रो। आज एग्रिकल्चरमा चाहिँ इन्डिया गभर्मेन्टले फर्स्ट प्रायोरिटी इन्डिया गभर्मेन्टले उसमा दिएको छ, डिफेन्समा। अब कन्ट्रीलाई चाहिँ चारैतिरबाट चाहिँ अब सोभरेन्टी भन्छ, आफ्नो जुन चाहिँ हक चाहिँ पोलिटिकल हक चाहिँ कसरी बचाउने, यो कन्ट्री चाहिँ हाम्रो हो भन्ने सोभरेन्टी त्यसलाई बचाउनेमा। सेकेन्डमा चाहिँ एग्रिकल्चरमा दिएको छ बजेट चाहिँ, थर्डमा चाहिँ इन्डस्ट्रीतिर दिएको छ। अनि एग्रिकल्चर चाहिँ अब हिल एग्रिकल्चर, हाम्रो चाहिँ हिल एग्रिकल्चर पार्वतीय किसिमको एग्रिकल्चर। अन्त यति साह्रो अत्याचार भएको छ। 1900 कहिले भने यो चाहिँ थियो 91मा म गएको त्यहाँ, 80sतिर, 1980को 85 86तिर एउटा एग्रिकल्चर युनिभर्सिटी यहाँ कालिम्पोङमा हुनेवाला थियो। सेन्ट्रल गभर्मेन्टले प्लान गर्दै थियो हिल एग्रिकल्चरको लागि चाहिँ कालिम्पोङमा। गर्दा भित्रभित्र पोलिटिक्स गरेर तल कुचबिहारमा लगिदियो। हाम्रो युनिभर्सिटी कुचबिहारमा छ, अहिले चल्दैछ। अन्त यहाँको मान्छे सुतिरहेको छ, कसैले यादै गर्दैन, यहाँको लिडरहरू सुतिरहेको छ, खालि पैसा सोध्नुको दौडमा छ यिनीहरू, यस्तो भइरहेको छ यहाँ। अनि त्यसले गर्दा जति पनि पश्चिम बङ्गाल सरकारहरू आयो अहिलेसम्म हामी चाहिँ एकदमै कस्तो भने भुक्तभोगी भयो यो सरकार। बल्ल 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 अहिले चाहिँ अब यो जो चाहिँ नयाँ बिजेपी सरकार आएको छ त्यो चाहिँ एकदम राम्रो छ। यो शुभेन्दु अधिकारी जो हुनुहुन्छ एकदम राम्रो मान्छे छ, म राम्रो चिन्छु उसलाई, खुब राम्रो मान्छे छ ऊ, सरल हृदय, ठुलो मन भएको, त्यो कम्युनलपट्टि चाहिँ छैन उहाँ, साम्प्रदायिक भावना भन्ने चाहिँ पटक्कै छैन उसकोमा। अन्त उसले नै अहिले गभर्नर पनि अहिले उनीहरूभित्र सल्लाह गरिवरी अब गभर्नरले हाम्रो छुट्टै राज्यको जुन डिमान्ड छ उहिलेदेखिको त्यो चाहिँ एसेम्ब्लीमा उनीहरूले पनि डिस्कस गर्ने भएको छ। यो डिस्कस गर्ने त कुरा त हो, पक्कै हो त्यो, तर अहिलेसम्ममा हिजोसम्म चाहिँ चुपचाप बसेको यिनीहरू, गोर्खाल्यान्ड हबेला भन्दै गोर्खाल्यान्ड हबेला भन्दै बस्यो, त्यति हो। त्यो डिस्कस त गर्नुपर्छ नि त। त्यो त विधानसभामा त त्यहाँ थुप्रो पार्टीहरू छ, सबले त्यहाँ आफ्नो आफ्नो मत दिन्छ, हुनुपर्छ या हुनुपर्दैन भन्ने हो यो खालको। र अब यिनीहरूले डिस्कस गर्नेवाला छ। अन्त मैले आफ्नो ओपिनियन पनि दिइसकेको छु भित्रभित्र जम्मै। यो चाहिँ त्यो डिस्कसनमा चाहिँ हाम्रो एमएलएले यो प्रकारले बोल्नुपर्छ, यो प्रकारले बोल्नुपर्छ भनेर मोटामोटी थ्रु कतिवटा च्यानलबाट चाहिँ मैले पठाइसकेको छु। अझै यो जुलाईको फर्स्ट विकमा चाहिँ हाम्रो 3जना एमएलएहरूलाई मैले यहाँ बेदोङमा इन्भाइट गरेको छु। अनि त्यो दिन हाम्रो सिरियस डिस्कसन हुन्छ। अब त्यो लाइनमा अर्कै थुप्रो कुराहरू छ, त्यो चाहिँ अहिले म भन्दिनँ है। तर यस्तै हिसाबले त हाम्रो चाहिँ के छ भने यसपालि चाहिँ अब त्यो कुराहरू सब छोडिदिउँ, अब पास्ट is past है, र पनि त्यसलाई छ। र यिनीहरू चाहिँ यिनीहरूको मोटो भनेर चाहिँ यिनीहरूको मूल काम गर्ने उद्देश्य के छ भने सबका साथ सबका विकास, सबका साथ सबका विकास। त्यो उसको ममताको जस्तो सबका साथ सबका विनाश चाहिँ होइन, सबका साथ सबका विकास। अस्तिसम्म सबका साथ त हेरे बाहिरबाट, सबका विनाश, भित्रभित्र विनाश भइरहेको हुन्थ्यो। जस्तो मलाई एउटा कुरो के मन परेन भने ममता आयो यहाँ माथि त्यो के अरे होम्सको मुनि ग्राउन्डमा सलहरू बाँड्यो हाम्रो नानी केटीहरूलाई, हाम्रो महिलाहरू बाँडेको बाँडेको देख्नुभयो तपाईँले? सल बाँडेको, सल बाँडेको देख्नु नि। यो माथि मेरो के हेराइ छ? मेरो हेराइ चाहिँ चिफ मिनिस्टर भएर पनि सल बाँड्छ। तिमीले सलको फ्याक्ट्री खोल्देऊ न यहाँ महिलाहरूको लागि, त्यो महिलाहरूले ती सिकाइदेऊ न फ्याक्ट्री, त्यो सल त कसरी बनिन्छ, उन कहाँबाट मगाउनुपर्छ, एउटा फ्याक्ट्री खोलिदेऊ। त्यो महिलाहरूले के अरे नेपालमा बनिने बेस्ट सलहरू, काश्मीरमा बनिने बेस्ट सलहरू यहीँ बनिन्छ। पछि तिमीलाई पनि उनीहरूले तिमीलाई दुई तिनवटा पिस त दिँदै नै हो पक्कै है। सल त जसले पनि बाँड्छ नि, अहिले मैले सल पाएँ त्यो एउटा तपाईँको तर्फबाट, त्यो सल फाटेपछि के लाउने फेरि? चिफ मिनिस्टर भएर चाहिँ सुहाउँदिलो ओहदा अनुसार सुहाउँदिलो काम गर्नुपर्छ, सुहाउँदिलो। र सलको फ्याक्ट्री खोल्देऊ न तिमीले यहाँ चिफ मिनिस्टर भएर यति टाढो आएर। हावामा पैसा त फेरि जिटिएलाई कम्ती खुवाएन पैसा, त्यो पैसाको कुनै हिसाब किताब छैन जिटिएलाई, सबै हाम्रै पैसा हो त्यो ट्याक्स बटुलेको। तर सल फ्याक्ट्री खोल्देऊ न यहाँ पाहाडमा, त्यो कति ठुलो नाम हुन्थ्यो, पब्लिक इमेज बढ्ने थियो। यस्तो खालको सल पो बाँडिन्छ केटाकेटी जस्तो, त्यो मलाई पटक्कै मन परेन यो खालको। र त्यसले गर्दाखेरि चाहिँ अहिले के गर्नुपर्छ भने जुन चाहिँ अहिले हाम्रो यो मल्टिपर्पज कोअपरेटिभ सोसाइटी छ, हाम्रो सोसाइटीले चाहिँ अब कतिवटा अब अहिले अलिकति यो कोअपरेटिभ सोसाइटीहरू बङ्गालभित्र जति पनि छ र कस्तो कस्तो काम गर्दैछ, के गर्दैछ, फ्युचरमा उनीहरूको प्लान प्रोग्राम के छ भन्ने एउटा छुट्टै एउटा विषय छ। र त्यो विषयमाथि पनि यो हाम्रो एमएलएहरू यहाँ आउनु हुँदाखेरि चाहिँ पेदोङमा म अलिकति डिस्कस गर्नेवाला छु। र त्यति बेला यो मल्टिपर्पजलाई पनि हामीले हाम्रो जति पनि यो माथि तपाईँहरू बसेर अलिक चर्चा गर्नुपर्छ है। हाम्रो अब डिमान्ड चाहिँ कति सरकारप्रति के डिमान्ड राख्ने, सरकार चाहिँ दिने पक्षमा छ। अब प्रत्येक संस्थालाई चाहिँ दिने पक्षमा छ। अब यो मल्टिपर्पज सोसाइटीले चाहिँ के चाहिँ माग्ने त्यो माथि हामीले खोज्नु पर्यो। अब दिने पक्षमा छ, हामीले चाहिँ के चाहिँ माग्ने अब सरकारलाई, उनीहरू एकदम दिने पक्षमा चाहिँ छ, हामीलाई फाइदा हुने कुरा चाहिँ दिने पक्षमा छ यहाँ। र यो ठुलो प्रश्न चाहिँ त्यो चाहिँ आज मैले तपाईँहरू सबैलाई भनिरहेको थिएँ। र तोराम भाइ, मणि भाइ सबले सोचौँ है, दिने पक्षमा छ एकदमै। अब मल्टिपर्पजलाई चाहिँ हामीलाई के चाहिँ चाहिएको छ त्यो खोजौँ, अब अरू अरू संस्थाले पनि स्टडी गरौँ, उनीहरू कसरी चाहिँ अघि बढ्यो र उनीहरूले के के चिज चाहिँ पाए सरकारको तर्फबाट, जति पनि नियम कानुनहरू छ त्यसमा अलिकति बदलाउ ल्याउनु पर्ने हो कि र यस्तो हिसाबको। अब नयाँ नयाँ प्रोजेक्टहरू आइरहेको छ, अरूले चलाइरहेको छ, हामीले चलाएको छैनौँ, अब त्यो पनि खोज्नु पऱ्यो, हामीले नयाँ प्रोजेक्टहरू हामीले सरकारलाई दिनु सक्नु पऱ्यो, यस्तो हिसाबको। र यो छ कुरा चाहिँ जति पनि कामहरू मैले गरेको त्यसको आधारमा। तर अझै मेरो दुई चारवटा ठुल्ठुलो कुरा चाहिँ काम चाहिँ मेरो बाँकी नै छ अहिले। अन्त जस्तो पाहाडमा एउटा यो के अरे फार्मर्स कलेज मैले एकदम सम्झेको छु। फार्मर्स कलेज चाहिँ यस्तो कलेज जहाँ चाहिँ सुन्तलाको रोगलाई उपचार गर्ने जुन चाहिँ ज्ञान हुन्छ, विद्या हुन्छ, त्यो चाहिँ त्यही फार्मरलाई नै दिने। 10 दिनको ट्रेनिङ, 15 दिनको ट्रेनिङ, साइन्टिफिक ट्रेनिङ नै किन नहोस्, त्यो साइन्स पनि उसलाई सिकायो भने त सिक्छ नि, मान्छे त हो। तर सिकाउँदै सिकाउँदै त कहाँबाट सिक्छ अन्त? म फरेनमा नि यो इन्डियामा त के छ भने यहाँको शिक्षा पद्धति चाहिँ नि एमएससी एमए पास गरेर मात्रै पिएचडी भन्ने डिग्री चाहिँ गर्नु पाउने। मारागोली यो खालको थ्योरी उहाँ छैन फरेन कन्ट्रीमा। जसकोमा ट्यालेन्ट छ, जसले क्लास 10 पढेर पनि उसले पिएचडीको थेसिस लेख्नु सक्छ भनेदेखि he is allowed to write the thesis for doing PhD। त्यो खालको कानुन चाहिँ उनीहरूले बनाएको छ। यहाँ त त्यो उहिलेदेखि त्यो क्या एमएससी एमए पास नगरुन्जेलसम्म चाहिँ पिएचडी गर्न नपाउने भन्ने त्यो होइन, मारागोली त्यो छैन यहाँ। र त्यसले गर्दा यति थुप्रो ट्यालेन्टहरू छ हाम्रोमा यहाँ। अन्त र त्यो हिसाबले अब यो बस्तीवालाहरूमा पनि सुन्तलाको रोगको उपचार कतिलाई त याद छ, सर यो किरा यसरी आउँदो रहेछ, यसरी यहाँ गिलो पार्दो रहेछ, यसरी यो यसले बच्चा फैलाउँदो रहेछ, यसलाई यति बेला चाहिँ दुलो बुच्चा भने चाहिँ यो भित्र मर्दो रहेछ भन्ने कतिवटा 100मा 50% उपाय चाहिँ त्यो उसलाई नै याद छ। फेरि 100% अब हामी बस्तीवाला याद छ त बिचराहरूलाई, अलैँचीको पनि याद छ, अदुवाको पनि याद छ। तर यता जति पनि विज्ञान क्षेत्रमा रिसर्च भइरहेको छ, यो माथि पुरा रिसर्च भएर उपायहरू निकालिसकेको छ, एकदम एभाइलेबल उपायहरू। त्यो उपाय अहिलेसम्म बस्तीवालालाई पुऱ्याउनु नसकेको कस्तो खालको गभर्मेन्ट यो, अनि कस्तो खालको लिडरहरू यहाँ, कस्तो खालको जनता पनि भन्नु पऱ्यो एक हिसाबले। यहाँ चाहिँ यो कालिम्पोङ मेरै अब सिन्जीमा त्यति बेला मेरो बाबाले झन्डै 1960को कुरा हो, 30,000 40,000मा त सुन्तलाको बगान बेच्थ्यो त्यति बेला। त्यति बेला पनि कम्ती हो 30,000 रुपियाँ भनेको त्यति बेलाको। बाफरे, गाउँैको आफ्नो आफ्नो बगान हुन्थ्यो त्यहाँ, त्यो बगानकै एउटा इन्कम हुन्थ्यो। त्यति बेला अदुवाको त्यति साह्रो भाउ थिएन, अलैँचीको पनि त्यति साह्रो थिएन। तर पछि जब यो साइन्सको विज्ञानको ज्ञान चाहिँ, वैज्ञानिक ज्ञान चाहिँ नयाँ नयाँ ज्ञान निस्किँदै गयो, उनीहरूले अदुवाबाट जति किसिमको मेडिसिन निकाल्नु उनीहरूले जान्यो, त्यति नै अदुवाको भाउ पनि बढ्दै गयो, अलैँचीको भाउ पनि बढ्दै गयो, यस्तै हिसाबले। र त्यसले गर्दाखेरि चाहिँ धेरै काम गर्नु मैले चाहिँ एउटा यो किसान कलेज, फार्मर्स कलेज चाहिँ गर्नु भन्ने चाहिँ मेरो ठुलो एजेन्डा छ। अनि फेरि यहाँ एउटा सेन्ट्रल युनिभर्सिटी र एउटा सैनिक स्कुल चाहिँ मैले पास गराइसकेको छु सेन्ट्रल गभर्मेन्टबाट। यो वेस्ट बङ्गाल गभर्मेन्टले होइन नि, फेरि डाक्टर यिनीहरूले एक्लै पास गराइसकेको छु त्यो दुइटा। अन्त अस्ति मैले राजु भाइलाई पनि भनेँ, हाम्रो हर्षवर्धनजीलाई पनि भनेँ है। अब यो दुईवटा तिनवटा एमएलएलाई पनि मैले भनिसकेको छु। अन्त फेरि अब आगामी दिनहरूमा जुन चाहिँ मिटिङ हुन्छ त्यति बेला फेरि यिनीहरूलाई लिएर म चिफ मिनिस्टरलाई भेट्नेछु, सेन्ट्रल युनिभर्सिटीलाई, एजुकेसन मिनिस्टरलाई म भेट्नेछु, बुझ्नुभयो। त्यति बेला यो कोअपरेटिभ चाहिँ कुन चाहिँ मिनिस्ट्रीको अन्डरमा आउँछ तपाईँले भन्न सक्नुहुन्छ?
सहकारी विभाग, यो कोअपरेटिभ मिनिस्ट्री नै छ नि।
हजुर हजुर, त्यहाँ गएर भेट्यो भने उनीहरूले थुप्रो कुरा भन्छ हामीलाई, त्यहीँबाट पाउँछ हामीले आइडिया चाहिँ। त्यहाँ गएर त्यो मिनिस्टरलाई भेटौँ, त्यहाँ सेक्रेटरीलाई भेटौँ, त्यहीँबाट नै हामीले आइडिया पाइहाल्छ। सहकारी चाहिँ सबै यही खालको सहकारी चाहिँ छैन नि, भिन्न भिन्नै छ नि। एक्टिभिटी इन्कम पनि भिन्न भिन्नै छ, काम पनि भिन्न भिन्नै छ, सब कुरो भिन्न भिन्नै छ। यहाँ हामीले जस्तो गर्यो त्यही त छैन नि, उनीहरू त एकदम, उनीहरू त कहाँदेखि कहाँ पुगिसक्यो अहिले। र हामीले गएर चाहिँ बुझ्नु चाहिँ दरकार छ सहकारी मिनिस्ट्रीमा चाहिँ। र यस्तै छ कुरा चाहिँ। र अब अहिले मैले ठुलो सक्सेस के गरेँ भने सक्सेस स्टोरी भन्छ, एएफआरको चाहिँ म सक्सेस भएँ। 1500वटा भ्याकेन्सी थियो 2011देखि बसेको, ममता गभर्मेन्टमा आएको पनि त्यही लागि। यसले चाहिँ एएफआरलाई चाहिँ जडैसित उखेल्नु खोजेको। फेरि एकताल भन्छु तपाईँहरूलाई, याद राख्नुहोस् है यो नानीहरूले, एएफआर चाहिँ के चिज हो भने 250, 200देखि लिएर झन्डै 250 वर्ष पुरानो यो चाहिँ आर्म फोर्स अफ इन्डिया भन्छ। इन्डियाको आर्म फोर्स ब्रिटिसले निकालेको यो। अहिले जति पनि हेरिटेजहरू भएको छ इन्डियामा, इन्डियाले बनाएको कुरा एक दुईवटा मात्रै, अहिलेको हालको इन्डियाले बनाएको कुरा त कुनै पनि हेरिटेजमा आएको छैन। जस्तो ताजमहल भयो, त्यो त उहिले मुगल सम्राटहरूले बनाएको थियो। कलकत्ताको फोर्ट विलियम छ, त्यो ब्रिटिसले बनाएको हेरिटेज। दार्जिलिङको हिमालय रेलवे स्टेसन ब्रिटिसले बनाएको। यो भाइहरूले याद राखेको छ, यो कुराहरू याद गर्नुपर्छ, लाटा भएर बस्नु हुँदैन। तेरिका जति पनि ब्रिटिसले बनाएको चिज चाहिँ तिन डालेको जुन चाहिँ त्यो रेलवे वर्कसप थियो, त्यो अब हेरिटेजमा आउँदैछ। दार्जिलिङ यो हिमालयन रेलवे हेरिटेजमा आइसक्यो। कहिले ब्रिटिसले बनाएको चिजहरू चाहिँ पोस्ट इन्डिपेन्डेन्ट एरामा चाहिँ हेरिटेजको रूपमा यो भइसक्यो। अनि इन्डियाले बनाएको भन्ने चाहिँ त्यो उहिले इन्डियाले बनाएको, त्यो मुगल सम्राटहरूले बनाएको ताजमहल त्यो चाहिँ हेरिटेजमा आएको छ, लाल किल्ला पनि हेरिटेजमा आएको छ। तर इन्डिया गभर्मेन्टले बनाएको भन्ने चाहिँ कुनै पनि हेरिटेजमा आएको चाहिँ मैले सुनेको छुइनँ। तर जुन चाहिँ यो एएफआर छ, अहिले मैले रिसर्च गरेर के पाएँ भने 250, 200देखि लिएर 250 वर्ष पुरानो यो एएफआर, इन्डियन मिलिट्री जुन चाहिँ इन्डियन आर्मी भन्छ नि, यिनीहरू त 1947देखि मात्रै यता भारत स्वतन्त्र भएर बनिएको मात्रै हो। अनि इन्डियन आर्मीलाई यसरी मिसिन गर्नु कसरी खेलाउनुपर्छ, गर्नुपर्छ, गिरिला वारफेयर कसरी गर्नुपर्छ इत्यादि मिलिट्री एजुकेसन स्किल सिकाउने चाहिँ यो एएफआर हो। फेरि एएफआर चाहिँ यो इन्डियन मिलिट्रीको चाहिँ बाबु हो। यो कुरा कसलाई याद छ? कुन चाहिँ गोर्खालाई याद छ? एएफआर चाहिँ इन्डियन मिलिट्रीको चाहिँ बाबु, गुरु। यो एएफआरले फर्स्ट वर्ल्ड वार लडेको ब्रिटिसको टाइममा, ब्रिटिस राजको टाइममा, सेकेन्ड वर्ल्ड वार लडेको। इन्डियाभित्र जति पनि के अरे रायटहरू भयो, कम्युनल राइटदेखि लिएर यो नागा स्कर्मिसेस भन्छ, नागाल्यान्डमा यो नागाहरूले उहिलेदेखि नै स्वतन्त्रता मागेको, त्यहाँ पनि पुरै मान्छे मऱ्यो। फेरि हानाहान कता यिनीहरूले एम्बुस गरेर कम्ती मारेन इन्डियाको जेनरलहरूलाई, यहाँको सोल्जरहरूलाई अहिले पनि मार्दैछ नागाल्यान्डमा। मणिपुरमा त्यस्तै 7वटा राज्यमा, यो प्रत्येक राज्यमा कमसेकम 20वटादेखि लिएर 50वटा इन्सर्जेन्सी ग्रुप्सहरू छ, अहिले पनि काम गरिरहेकै छ उनीहरू। कोही चाहिँ एकदमै एक्टिभ वेमा गरिरहेको छ, कोही चाहिँ अलिकति प्यासिभ वेमा गरिरहेको छ, त्यो छन् चाहिँ छ त्यहाँ।
नर्थ इस्ट चाहिँ not at peace at all. North East चाहिँ जुन चाहिँ छ नि हामी देख्छौँ नि, not at all at peace. त्यसले गर्दा नर्थ इस्टको जति पनि भाइ बहिनीहरू छ त्यहाँको स्कलर कुनै पनि नेसनल इन्टरनेसनल स्तरमा चाहिँ छर्लङ्ग कुनै फिगर उठ्नु सकेको छैन यहाँ। यिनीहरू कोही भारतरत्न हुन सकेको छैन, कोही नोबेल लरेट हुन सकेको छैन, पद्मश्री पायो होला तर अरू चाहिँ ठुल्ठुलो चाहिँ पाउनु सकेको छैन। यस्तै कारणले गर्दाखेरि डेभलपमेन्ट भन्ने कुरा त्यहाँ छैन नर्थ इस्टमा, त्यो हालत छ त्यो। र त्यसले गर्दाखेरि चाहिँ अघि मैले के भन्न चाहेको थिएँ भने
कार्यक्रमको सभापति अर्जुन बराल सर, अनि संस्थाको समितिको भाइस चेयरम्यान तुलाराम शर्मा, सिइओ लगायत सङ्गठनको समितिको कर्मचारीवर्ग अनि निर्देशक निर्देशिकागण, अनि विशेष पद्मश्रीले सुशोभित आजका प्रमुख डाक्टर जीएस योञ्जन सर, र विशेष गरेर तपाईँहरूलाई मेरो तर्फबाट म धन्यवाद दिन्छु। आजको यस ऐतिहासिक कार्यक्रममा म पनि सहभागी हुन पाएँ। र विशेष गरेर हामीले अब यहाँ सरहरू चाहिँ ज्ञानी मात्रै नभएर उहाँहरू एकदम लेबरियस, मैले यसो इतिहास पल्टाएर हेर्दाखेरि उहाँहरू लेबरियस हुनुहुन्थ्यो। र त्यो वातावरण चाहिँ हामीले पनि हाम्रो घर परिवारमा चाहिँ यो वातावरण बनाउनु जरुरी छ जस्तो मलाई लाग्छ। किनभने उहाँहरू पाँच भाइ, पाँच भाइमा जेठा दार्जिलिङ थानाको ओसी हुनुहुन्थ्यो।
हजुर ओसी
ओसी माइला सर
यहीँ गभर्मेन्ट ए गणेश स्कुलमै टिचर
हाम्रै स्कुलमा पहिला प्रिन्सिपल हुनुहुन्थ्यो, पछिबाट उहाँले त्यो पद त्यागेर मेरो अन्डरमा, म प्रिन्सिपल भएपछि मेरो अन्डरमा गर्नुभयो। साइला शङ्कर स्कुलको हेडमास्टर है, काइला उहाँ सर भइहाल्नुभयो प्रिन्सिपल।
हो, काइला भाइ
कान्छा यहाँ कालिम्पोङ इलेक्ट्रिसिटी डिपार्टमेन्टमा इन्जिनियर यही हुनुहुन्थ्यो।
इलेक्ट्रिकल इन्जिनियर
र उहाँको, तर उहाँहरूले चाहिँ त्यो प्रशस्त पैसा भएर पढ्नु पाएको होइन, उहाँले चाहिँ एकदमै दुःख गरेर जेठा कालिम्पोङ, अब उहाँ पढी सिन्जीमा पढिसक्यो, जेठालाई कालिम्पोङ पठाएर फेरि
त्यो होइन, 1950को फर्स्ट मेट्रिकुलेट त्यहाँदेखि पुलिसमा भर्ती भएर गएको
10 पास गरेर, हजुर 10 पास गरेर उहाँ भर्ती भइहाल्यो।
भाइहरूलाई पढाउनु भनेर।
त्यहाँबाट उसले पढ्नु पाउनु भएन, किनभने त्यहाँबाट चाहिँ यता माइला र साइलालाई फेरि कालिम्पोङ तारेर पढाउनु भयो। अनि माइला र साइला 10 पास गरेर गएर फेरि उहाँ शङ्कर स्कुलमा काम गरेर काइला र कान्छालाई फेरि पढ्नु पाउनु, फेरि यहाँले 10 पास गरेर उहाँ फेरि उहाँ काम गरेर माइला र साइलालाई फेरि यता यसरी पढ्नु भएको।
हो हो हजुर
उहाँले बहुतै दुःख गरेर पढ्नु भएको। र त्यो वातावरण चाहिँ उहाँले पढ्ने वातावरण चाहिँ उहाँको फ्यामिली उहाँहरूले सृष्टि गर्नुभएको थियो। र त्यसले गर्दा आज उहाँ जस्तो एउटा हस्ती हाम्रो नेपाली माने सोसाइटीमा पहिलो यो फिल्डमा उहाँ पहिलो साइन्टिस्ट हुनुहुन्छ।
हो
उहाँले as a guest scientist United States of अमेरिकामा, युनाइटेड किङडममा उहाँले सर्भिस गरिसक्नु भएको छ है।
हजुर
र उहाँ जस्तो हामीले चाहिँ उहाँलाई आज सम्बर्धना गर्नुको मतलब चाहिँ उहाँ त अब 80 वर्ष पुग्नुभयो, उहाँले त अब अझै धेरै गर्नु त गाह्रो छ नि त, उहाँलाई एज फ्याक्टर, फिजिकलको प्रब्लम भयो, मेन्टल प्रब्लम।
हो ठिक छ, कुरा ठिक छ।
तर हामीले यो सम्बर्धना उहाँलाई गर्नु मतलब चाहिँ तपाईँ हाम्रो पनि आउँदो प्रडक्टहरू चाहिँ त्यस्तो निस्किनु पऱ्यो नि त होइन। र त्यसले गर्दा हामी विशेष यो कार्यक्रम महत्त्व त त्यो छ जस्तो लाग्छ। तर पनि अस्ति हामी एउटा कार्यक्रममा उहाँलाई हामीले पनि सम्बर्धना गरेको थियौँ सिलगढीमा एउटा संस्थाबाट, र उहाँलाई निम्तो दिनु जाँदा चाहिँ उहाँले प्रशस्त चिठीहरू लेखिराख्नु भएको रहेछ। र एउटा चिठी चाहिँ अघि सरले कुरा गर्नु इएफआरमा चाहिँ हाम्रो नानीहरू भर्ती हुनुपर्छ भनेर लेख्नुभयो, त्यो चाहिँ सक्सेस भयो। र अहिले चाहिँ उहाँको प्याड पद्मश्रीको जुन चाहिँ अब लेटर हेड हुन्छ त्यो चाहिँ एकदमै मूल्यवान छ। वेस्ट बेङ्गाल गभर्मेन्टले त उहाँको कुरा त सुनिहाल्छ नि अहिले त होइन। अब जस्तै कोअपरेटिभको कुरा गर्नुभयो नि त, उहाँको त्यो हेभी वेट भयो उहाँ चाहिँ गभर्मेन्ट अफ इन्डियाले त्यत्रो सम्मानित गरिसकेपछि स्टेट गभर्मेन्टले त त्यो त मान्नु पऱ्यो। र उहाँले चाहिँ दुई सेन्टेन्स चाहिँ लेखिदिनु भयो भने चाहिँ एकदमै त्यो चाहिँ कामयाब भइहाल्छ। अहिले चाहिँ स्थिति त्यस्तो छ। र मैले के अरे सरलाई त्यो पेदोङमा जाँदाखेरि घरमा जाँदा मैले भने तपाईँलाई यो एवार्ड चाहिँ 10 वर्ष अगाडि पाउनु पर्थ्यो भनेर मैले भने होइन, किन यो त ऊर्जा हो नि त एउटा। तर अब अहिले उहाँलाई त अब धेरै साह्रो पर्छ नि त, र पनि उहाँले काम गरिरहनु भएको छ।
हो ऊर्जा
उहाँले त्यो इएफआर जुन चाहिँ भर्ती बन्द भइसकेको थियो त्यो पाहाडको मान्छेहरू त लाग्नै छोडेको थियो। पहिला चाहिँ जम्मै यहाँको प्रायः प्रायः चाहिँ आर्मीमा भन्दा इएफआरमा बेसी जान्थ्यो, जान्थ्यो, त्यो जम्मै बन्द भइगयो।
1000 पाउँछ।
र अहिले उहाँले भनिकर अस्ति डिक्लेयर भइगयो, खोलिहाल्यो त।
उहाँको एउटा चिठीको त्यति भ्यालु छ अहिले। अन्त मैले अर्को पनि थपिरहेको छु यहाँ सरलाई, कलकत्ता पुलिसमा हाम्रो लिनु छोड्यो नि त, कलकत्ता पुलिसमा लिनु छोडिहाल्यो, हाम्रो सबै तलकोहरू नै लिँदैछ, कलकत्ताकै वरिपरिको पेरिफेरीको मात्रै लिँदैछ।
त्यो मैले नोट गरेको छु। त्यो चाहिँ ममता गभर्मेन्टले गरेको।
हजुर, र त्यसले गर्दा अहिले सरले अब त्यो त एउटा गभर्मेन्टले त्यो गरेपछि अर्को गभर्मेन्टलाई त अब त्यो याद नआउनु पनि सक्छ नि त। तर उहाँले एकपल्ट यो पत्र लेखिदिनु भयो भने चाहिँ हाम्रो अहिले काम हुन्थ्यो जस्तो लाग्छ।
हामीले फेरि
र म पनि सर जब जुन बेलामा गभर्मेन्ट कलेजमा हुनुहुन्थ्यो, म पनि गभर्मेन्ट कलेजमा थिएँ, म चाहिँ छात्र थिएँ, उहाँ अब शिक्षक हुनुहुन्थ्यो होइन, प्रोफेसर। तर मेरो चाहिँ प्योर साइन्स भएकोले गर्दाखेरि म चाहिँ उहाँको विभागमा परिनँ, उहाँ चाहिँ बोटनी डिपार्टमेन्टमा हुनुहुन्थ्यो। तर अब हामीलाई चाहिँ डर चाहिँ पुरा लाग्थ्यो क्या, एउटा केटाले गुराँस टिपेर चाहिँ एकदम हातमा लिएर हिँड्दा कस्तो दामी हुन्छ गुराँस फुल होइन, बाहिरबाट गएको हाम्रो केटाहरू सबैजना गुराँस नदेखेको यति दामी फुल टक्कै भाँचेर चाहिँ सर आउनु हुँदै रहेछ, ए यहाँ आइज अरे, अन्त के हो तँलाई यसको पनि प्राण छ भनेर थाहा छैन, यो फुलको प्राण, प्लान्टको प्राण छ भनेर तँलाई थाहा छैन भनेर यस्तो गाली गर्नुभयो। भनेपछि उहाँ चाहिँ कति प्रकृति प्रेमी हुनुहुँदो रहेछ भन्ने कुरो चाहिँ यहाँबाट प्रमाण हुन्छ। उहाँले वनस्पति जगतमा नै अध्ययन गरेर उहाँ यति माथि पुग्नुभयो होइन। र त्यसले गर्दाखेरि अन्त हामी त्यहाँ त्यसपछि चाहिँ सर आउनुभयो भने चाहिँ एकदम साइड लागिहाल्ने, गाली खान्छ भनेर क्या। हुन त मलाई चिन्नुहुन्थेन, मैले पनि त्यस्तो परिचय साटिनँ त्यहाँ, किन म चाहिँ छात्र थिएँ, प्योर साइन्स, सर उहाँ बायो साइन्सको प्रोफेसर हुनुहुन्थ्यो। र त्यसले गर्दाखेरि उहाँको राप चाहिँ कलेजमा पनि त्यति साह्रो बोटनी डिपार्टमेन्टमा हेड अफ the department पनि हुनुहुन्थ्यो उहाँ है। र अर्को चाहिँ आउँदो दिनमा हामीले उहाँको केही सजेसनहरू लिएर चाहिँ यो कोअपरेटिभ फिल्डमा पनि काम गर्न सक्छौँ भन्ने छ। जस्तै म पनि यहाँ जनता अर्बन कोअपरेटिभ सोसाइटीको सेक्रेटरी छु र हामी पनि एकपल्ट कलकत्ता जाने प्लान गरिरहेको छौँ। भने सोसाइटीलाई कसरी अपग्रेड गर्ने, हुन त अब एउटा सोसाइटीले अपग्रेड गर्यो भने त नेचुरली अर्को सोसाइटीले पनि त्यसको फाइदा लिन सकिहाल्छ। र हामी एकपल्ट अस्ति जस्तै लास्ट मिटिङमा मात्रै अस्ति 20 तारिकमा एउटा मिटिङ थियो, हामीले त्यहाँ एउटा रेजोल्युसन लिइरहेको छौँ। र अहिलेको सरकारमा चाहिँ कतै एउटा पोजिटिभ एटिच्युड छ भन्ने कुरा थाहा लाग्दा चाहिँ हामीले त्यो सम्झिरहेको छौँ। अब योभन्दा अगाडिको गभर्मेन्टमा त त्यस्तो थिएन है, यहाँ पाहाडको त कुरै नसुन्ने हो नि त। र त्यसले गर्दा यो आउँदो दिनमा हामी कोअपरेटिभ सेक्टरमा पनि केही काम गर्न सक्छौँ, सरको पनि सहायता लिएर होइन, उहाँले सबै सोसाइटीको लागि काम गर्न सक्नुहुन्छ, उहाँको एउटै पत्रले हामीलाई काम गर्न सक्छ। र त्यसले गर्दा आउँदो दिनमा हामी सोसाइटीहरूलाई पनि अपग्रेड गर्न सक्छौँ जस्तो चाहिँ मलाई लागेको छ। र अन्तमा तपाईँहरू सम्पूर्णमा एकमुष्टमा मेरो तर्फबाट धन्यवाद ज्ञापन गर्दै मेरो दुई शब्दहरू म यहीँ राख्छु। धन्यवाद।
हाम्रा सम्माननीय सर गम्भीर सिंह योञ्जन, उहाँलाई विशेष गरेर त जीएस योञ्जन भनेरै चिनिन्छ। उहाँको पुरा नामले भन्दा पनि उहाँको यो जुन सर्ट नेम छ उहाँबाटै उहाँ विशेष परिचित हुनुहुन्छ। र उहाँको सम्मानको कार्यक्रम अथवा सम्बर्धनाको कार्यक्रममा निम्ताइएका हाम्रा विशेष मुख्य अतिथि श्रद्धेय सर आरपी तामाङ सर, साथसाथै आज यस कार्यक्रमका सभापति श्रद्धेय सर अर्जुन कुमार बराल सर, साथसाथै हाम्रा प्रतिष्ठित गोर्खाका गौरव हुनुहुन्छ, उहाँहरूको उपस्थितिलाई साथसाथै सम्पूर्ण यस New Himalayan Multipurpose Cooperative Society परिवार सम्पूर्ण पक्षबाट नै र उहाँहरू सम्पूर्णलाई सम्बोधनमा राख्दै म के भन्न चाहन्छु भने अलिकति धन्यवाद दिनुभन्दा अगाडि एउटा मैले संस्कृतमा हाम्रा पुरोहितले भन्नुहुन्थ्यो, कर्मले सुरराज इन्द्र बने देवता बने कर्मले भनेर भन्नुहुन्थ्यो है। त्यसरी नै यो कर्मको फल हो। हाम्रा जीएस योञ्जन सरले उहाँले समाजलाई साथसाथै सम्पूर्ण हाम्रो पहाडी क्षेत्रलाई नै उहाँले धेरै माया गरेर शैक्षिक क्षेत्रमा होस् या सामाजिक क्षेत्रमा होस्, कुनै पनि क्षेत्रमा उहाँले आफ्नो बहुत महत्त्वपूर्ण योगदान पुर्याउनु भएकोले गर्दाखेरि नै आज उहाँलाई भारतको उच्च सम्मान भारतका राष्ट्रपति श्रीमती द्रौपदी मुर्मुको बाहुलीबाट 25 मई 2026 को दिन उहाँले ग्रहण गर्नुभए पश्चात हामी सम्पूर्ण पहाडवासी, सम्पूर्ण गोर्खाहरूको छाती झनै एकदमै फुलिएर आएको छ। हामी घमण्ड गर्नुपर्छ उहाँको त्यो एउटा पुरस्कारले। आज हाम्रो विशेष गरेर त म रेली पारीको बासिन्दा भएकोले गर्दाखेरि म आफ्नै जग्गालाई नै बेसी क्या महत्त्व दिने गर्छु कि हाम्रो भेगमा पनि यस्ता यस्ता गौरवहरू, यस्ता यस्ता महान व्यक्तित्वहरूको जन्म भएको छ है। र योभन्दा अगाडि लेप्चा कम्युनिटीबाट उहाँ हुनुहुन्थ्यो सोनाम छिरिङ लेप्चा। उहाँले 2007मै पद्मश्री पुरस्कारद्वारा उहाँ पनि सम्मानित हुनुहुन्थ्यो भने हाम्रो दोस्रो व्यक्ति हुनुहुन्छ हाम्रा जीएस योञ्जन सर है। र उहाँले आज हामीले यस जुन सोसाइटीद्वारा उहाँको यस सोसाइटीमा पनि एउटा ठुलो योगदान रहेको छ। नरहे तापनि हामीले गर्व गर्नुपर्छ कि हाम्रो व्यक्ति हुन्, हाम्रो गौरव, गोर्खाका गौरव हुन्। उहाँलाई प्रत्येक समाजले, प्रत्येक क्षेत्रले, प्रत्येक शैक्षिक संस्थानहरूले पनि उहाँलाई चाहिँ सम्मान दिन जान्नुपर्छ, किनकि आउने भावी पिँढीले पनि उहाँबाट केही प्रेरणा पाओस् है। यसै कारण त हामीले यसरी उहाँहरूलाई सम्मान दिने कार्यक्रम गर्छौँ। र त्यसैले गर्दाखेरि हामीले पनि एउटा सानो छोटो छोटो मिठो एउटा सम्मान जनाउँ उहाँलाई, किनभने हामीलाई पनि उहाँ अहिले मात्रै होइन, पहिला मात्रै नभएर अब पनि र आउने दिनहरूमा पनि उहाँको ठुलो सहयोग र हामीलाई सुझावहरूको खाँचो पर्छ है। र त्यसले गर्दा नै हामीले एउटा सानो एउटा आयोजना गरेका थियौँ र हाम्रो यस आयोजनालाई जो उहाँले आफ्नो एउटा यो निमन्त्रणलाई, सोसाइटीको निमन्त्रणलाई उहाँले सहर्ष स्वीकारेर यस्तो आफ्नो व्यस्तताको समयलाई पनि केही क्षण पर पन्साएर हामी समक्ष आइदिनु भएकोमा उहाँलाई हृदयबाटै मुरी मुरी धन्यवाद टक्राउँछु। साथसाथै हाम्रा गणेश हायर सेकेन्डरी स्कुलका प्राध्यापक हुनुहुन्थ्यो, भूतपूर्व प्राध्यापक आरपी सर, उहाँले पनि आफ्नो व्यस्त समयलाई पन्साएर हाम्रो यस सोसाइटीको निमन्त्रणलाई सहर्ष स्वीकार गरेर यहाँ आइदिनु भएकोमा उहाँलाई पनि मुरी मुरी धन्यवाद टक्राउँछु। साथसाथै हाम्रा बिओडी मेम्बरहरू, बोर्ड अफ डाइरेक्टर्स, साथसाथै हाम्रा चेलीहरू जो जो हाम्रो यो संस्थाभित्र सङ्गठित छन्, सम्पूर्णलाई आजको यस कार्यक्रमलाई सफल तुल्याउनका निम्ति हजुरको उपस्थिति एकदमै अनिवार्य रहेको हुन्थ्यो र उहाँ तपाईँहरूले पनि आफ्नो बहुमूल्य समयलाई आफ्नो संस्थाको निम्ति भेट चढाउनु भएकोमा सम्पूर्णलाई म यस संस्थाको उपाध्यक्षको तर्फबाट साथसाथै सम्पूर्ण टोलीबाटै सम्पूर्णलाई धन्यवाद टक्राउँदै अब यस कार्यक्रमलाई पनि, यस सम्बर्धनाको कार्यक्रमलाई पनि यहीँ अन्त भएको यहीँबाट म घोषणा गर्दछु। धन्यवाद।